धन्न पानी पदिना यो खोर्सानी पनि गाईलाई दाना पनि राखिदियो अब चाहिँ हो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र अब चाहिँ गाईको गोठको धन्दापातहरू प्रायः प्रायः सबै सकिसकेको छु है। अनि अहिले चाहिँ मौसम भन्नुपर्दाखेरि चाहिँ आकाशतिर बादल लागेको छ र हिजो चाहिँ पानी आएर धेरै राम्रो भयो है। र अब आज दिनभरिको भ्लगिङमै के हुनेछ हेर्दै जाउँ। पानी आउला जस्तो छ आज चाहिँ, बिहानदेखि नै पुरै आकाशतिर धुम्म लागिरहेको छ है। अनि म चाहिँ अलिकति बारीमा के गर्नु गएको भन्दा चाहिँ खोर्सानीको बिरुवा लिनु गएको है। पल्लो घर दाजुले चाहिँ मागिरहनु भएको छ नि त 50 च्याङ खोर्सानीको बिरुवा र लिनु जाँदैछु म चाहिँ अहिले। त्यसपछि चाहिँ के हुन्छ भने खाजाहरू खाएर त्यहाँदेखि चाहिँ भट्टाभट बारीको कामहरू है, घाँसहरू काट्नु गाईलाई सुरु हुन्छ है। योपालि चाहिँ पानी आएर चाहिँ आम्मामा बारीतिर पनि पुरै हरियो भयो एकदमै, मकैहरू पनि माथि माथि पुगिसकेको छ। सधैँ अब नभए पानी नपर्नु हुन्छ यति बेला मकै चाहिँ तलै हुन्थ्यो है, तर योपालि चाहिँ मकै चाहिँ माथि माथि पुगिसकेको छ नि त पुरै। आज चाहिँ के अरे टमाटरलाई चाहिँ गोडेर सक्नुपर्छ। यता गोडेकोमा चाहिँ यत्रो यत्रो भइसकेको छ, मजाको देख्छ हेर्नुहोस् है। अब यसलाई माटो दिनु, त्यसपछि खुट्टी लगाएर है बाँध्नुपर्छ हो। अनि यसको चाहिँ अब चाहिँ फुल पनि फुल्नु सुरु भइसकेको छ नि त। अदुवाबारीमा पनि झार योपालि यस्तो आएको छ नि। अस्ति रोपेको खोर्सानी चाहिँ हरियो फर्क्यो, अब चाहिँ सर्छ अब चाहिँ, किनभने पानी पनि आयो हो। योपालि चाहिँ झार चाहिँ जोड आउँछ, पानी आएको आएकै छ, बारीमा झारले चाहिँ पुरै सताउँछ होला। पुरै झार गोड्दा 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 हुने रहेछ योपालि चाहिँ। 50 च्याङ खोर्सानी उखालेर लगिदिन्छु। खोर्सानी चाहिँ यहाँनिर मौसम त लु पुरै बर्खा लागे जस्तो भएर आयो यता त, धुम्म लागेर। खोर्सानी पनि उखालिदिएँ मैले चाहिँ, खोर्सानी पनि उखालेर लिएर जाँदैछु है। आज चाहिँ पुरै धुम्म लागेर बर्खा लागे जस्तो भइरहेको छ एकदमै। कामहरू पनि कम्ती छैन, इस्कुसको मचान पनि बानसान गर्नुपर्ने, इस्कुसको लहराहरू पनि पुरै लरिसकेको छ। टमाटर फेरि यता बितिसकेको छ, पुरै झारले खाएर गोडगाड गर्नु हो। काम चाहिँ कम्ती बितिसकेन योपालि। ब्रेकफास्ट भयो आज, स्कुल छुट्टी है। के छ आज? फ्राई राइस र रोटी। यहाँ चाहिँ अलिक ठुल्ठुलो भएर रोपेको टमाटर यस्तो भयो, तर सर्छ होला पनि अब चाहिँ पानी आयो कि। योपालि झार चाहिँ जोड्नै आउने रहेछ नि त हौ। हल्का हल्का घाम लाग्नु थाल्यो अब चाहिँ है। अनि म चाहिँ अब एक भरि पहिला घाँस ल्याउँछु, त्यहाँदेखि मात्रै अरू काम सुरु हुन्छ मेरो चाहिँ। पहिला चाहिँ घाँस ल्याइहाल्नु पऱ्यो, आज चाहिँ घाँस पनि काटेको छैन, अब चाहिँ घाँस ल्याउँछु हो। आज चाहिँ यो टमाटर गोडेर सक्नुपर्छ भन्ने हाम्रो हेरौँ। काँक्रा त अस्ति रोपिदिएको हामीले, यत्रो यत्रो भइगयो हौ। यसको लरिनु सुरु भएछ। ल यसलाई चाहिँ बानसान गरिदिनु पऱ्यो अहिले एकछिन, अलिकति यति भए पनि बानसान गरेर जग्गा मिलाइदिनु छ, किनभने पुरै लरिनु थालेछ नि त इस्कुस चाहिँ। केले चाहिँ पत्ता पनि खाँदो रहेछ यहाँनिर पुरै, केले खाएको कुनि। अदुवाबारीमा झार चाहिँ आम्मामा योपालि चाहिँ पुरै पलाउनु थाल्यो नि। यहाँ पनि छ हाम्रो टमाटर, यसलाई पनि गोडिदिनुपर्छ। राम्रो आएको छ यहाँ पनि टमाटर त है, गोडगाड बनाउनुपर्छ। यहाँ चाहिँ बिचमा चाहिँ पुरा झार आएछ फेरि, त्यो टाइममै झार। आम्मामा बिच चाहिँ बाक्लो भएर फलेन है हाम्रो साह्रो बाक्लो भएछ, कोही कोही चाहिँ फल्दैछ है, बेसी नै बाक्लो भएछ नि त बिट चाहिँ। प्याज चाहिँ राम्रो भएन हाम्रो योपालि, मसिनो भयो। यसलाई चाहिँ उखालेर अब चाहिँ यो बिट चाहिँ बाक्लो भएको छ, यो बिटलाई चाहिँ यता सारिदिनुपर्छ अलिक मल हालेर, किनभने त्यो चाहिँ पुरा बाक्लो भएको छ नि त बिट। कोही कोही चाहिँ ठुलो भएको छ, कोही कोही चाहिँ मसिनै छ नि त यसको बिट है। यसलाई चाहिँ यता सारिदिन्छु। प्याज चाहिँ राम्रो भयो नि, गोडगाड बढाएर चाहिँ सबै उखाल्नुपर्छ यो प्याजलाई। टमाटर यता चाहिँ दामी आएको चाहिँ। इस्कुसको मचानलाई पनि रिपेयरिङ गर्दै गर्नुपर्छ हल्का हल्का, किनभने मुन्टा चाहिँ निकै तल तल पुगेछ नि त। बानसानहरू गर्दै गर्नुपर्छ। चाहिँ यहाँनिर पुरै मुन्टा माथि माथि तल तल आइसकेको छ, तर केले खाँदैछ भने यसमा चाहिँ सबै साटाहरू बान्छन् गर्ने बेला भइरहेछ नि त। पुरै चाहिँ यो चाहिँ छिटो चाहिँ छिटै फल्ने खालको हो, बानसान गरिदिइराख्नुपर्छ। अब चाहिँ अलिअलि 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 गर्दै यो इस्कुसको मचान पनि बनाउँदै लानुपर्छ है। पुरै बान्छ नि। इस्कुसको पत्ता चाहिँ केले खाँदो रहेछ, लहराहरू चाहिँ त्यहाँ पर पर पुगिसकेको छ नि त, तर पत्ता चाहिँ केले खाँदैछ यहाँनिर पुरै। घाम पनि लाग्न थाल्यो। र अब चाहिँ घरमा गएको, घरमा चाहिँ गाईहरूलाई घाँसहरू हाल्नु छ है। अनि माथि चाहिँ एउटा घर तरुलको बोटलाई किल्ला पनि दिनुपर्ने छ पुरै, त्यो चाहिँ निकै लरिसकेको छ नि त। यहाँबाट चाहिँ अस्ति चलाउँदा चलाउँदै रम्बा चाहिँ यहीँ छ, रम्बा लिएर गएर चाहिँ किल्ला पनि दिनुपर्ने छ। अब चाहिँ खाना खाने है। आज चाहिँ रहेछ कोपी र आलुको सब्जी। यो चाहिँ के को अचार हो?
पदिनाको
पदिना टमाटरको अचार अरे। लु गुन्द्रुकको झोल अरे, गोर्खे झोल, हाम्रो गुन्द्रुकको स्पेसल।
गुन्द्रुकको झोल।
गुन्द्रुक तर दामी छ है, मिठो। खोइ अरू
अरू खाँदैन सब व्रत।
नखाने अरे?
अब त
ए
अरू खाँदैन।
लु त त्यसो भने म चाहिँ खानु सुरु गरेँ। अब म चाहिँ लिनु सुरु गरेँ खाना, अरू चाहिँ कतिजना खाइसक्यो अरे।
लैजा खै पल्लो परेन रहेछ, तिनैजना खा खाइहाल।
ल म चाहिँ
बिना के पो बिना लाउनु कृतिकाले खाँदैन। ओइ पुष्पाञ्जली, ओइ पुष्पाञ्जली आइज भात खानु। अहिले म खान्न आइज। अमिलो छ हौ गुन्द्रुक त।
अहिले चाहिँ घाम लागिरहेछ है फिलहाल चाहिँ। लु ल अब चाहिँ लागेको है बारीमा काममा, निकै घाम पनि अलिक तल पुगिसक्यो। आज त मेलामा जानु पनि ढिलो भइसक्यो। रन्जु चाहिँ आउँदैछ, म चाहिँ लागेको। यो रम्बा चाहिँ किन लगेको भन्दाखेरि इस्कुस थाङ्रा दिइराख्नु पर्ने छ है। अनि आज चाहिँ टमाटर गोडेर चाहिँ सक्नुपर्ने छ नि त, त्यसले गर्दा चाहिँ अब आज चाहिँ भट्टाभट भट्टाभट अब गोडेर सकौँ भनेको हेरौँ। आज पनि सकेन भने चाहिँ फेरि अरू कामहरू त्यत्तिकै रकै भइरहेछ है। आज चाहिँ अब एकदमै सक्नुपर्छ। यहाँ चाहिँ अब अलिकति रहेछ है, यो सकेर चाहिँ त्यहाँदेखि फेरि तल गोड्नु जानुपर्छ। अन्त यसलाई माटो दिनुपर्ने फेरि हो। यहाँदेखि स्टार्ट मेरो मेलो चाहिँ उता चाहिँ रन्जुले आएर गर्छ। ल म चाहिँ अब सुरु गरेँ। आज यहाँको सकेर तलको सकेर चाहिँ टकटुक सक्नुपर्ने, पुरै त झारले घेरेको छ। टमाटर चाहिँ पुरै फुल्नु सुरु हुँदैछ अब चाहिँ हो। यहाँ गोडेर पनि तल सक्नुपर्छ त आज त।
आरतीले फोन गरेको कि
हौ यहाँ गोडेर पनि तल सक्नुपर्छ।
सक्छ होला हौ,
गएछ आरती बहिनी बजार?
ड्युटीमै छ
ए कति बजी छुट्टिन्छ ड्युटी?
1 बजी
ए फुल्नु सुरु भयो चाहिँ, टमाटर फुल्नु सुरु भयो यो।
रहेछ। अब पुरा दबाई, अब पुरा केयर गर्नुपर्छ।
अब पुरा याद गर्नुहोस्, किरा लाग्छ के लाग्छ सबै याद गर्नुहोस्, पिल्सिन्छ।
टमाटरको खेती चाहिँ साह्रो रहेछ है साथीहरू। लाइक गोडमेल, अब फेरि उक्केर दिनु, त्यहाँदेखि सिट्टा लाउनु, बान्नु, दबाई पानी, साह्रो छ है टमाटर खेती।
किरा लागेर कुहिहाल्छ, पानीले पिल्छिहाल्छ नभए।
त्यही त साह्रो छ है टमाटरको खेती साथी हो। घाम पानी नभनिकन चाहिँ यसलाई गोडमेल गर्नुपर्ने नि त। पानी आयो भने फेरि दबाई गरिहाल्नुपर्छ है, पिल्सिन्छ के हुन्छ। अब चाहिँ यति रह्यो यहाँ चाहिँ। र आज चाहिँ टाइममै पानी आउला जस्तो भयो, गडाङ गुडुङ गर्नु सुरु भइगयो, बिजुली लाइटिङ हुनु सुरु गरे, पुरै धुम्म भएर आयो यसरी हो। यति चाहिँ सक्यौँ है। अब चाहिँ यहाँनिर गोड्नु, उहाँ पनि थियो त गोड्नु, अहिले आएर गोड्नु ल, उहाँको गोड्यौँ ल अहिले आएर।
यहाँ रोपिदिन्छु खोर्सानी।
अब तलको गोड्नु छ है। र एक साइड चाहिँ घाम लागिरहेछ, फेरि एक साइड चाहिँ गाडाङ गुडुङ गरेर आकाशबाट पुरा बिजुली पनि चम्किँदैछ है, पुरा गाडाङ गुडुङ गरिरहेछ, पानी आउला जस्तो पनि गर्दैछ। अब चाहिँ यहाँनिर झार चाहिँ कस्तो आएको छ नि त, यहाँ पनि टमाटर चाहिँ यहाँ पनि दामी आएको छ आउँछ है, तर झार पनि त्यस्तै आएको छ नि त। अब यो गोडाइ हुन्छ, टमाटर चाहिँ मजाले आएको छ आउँछ कि, तर झार पनि त्यस्तै छ यहाँ चाहिँ। अब यो ट्याक्क गोड्नुपर्छ। टमाटरको खेती चाहिँ साह्रै रहेछ। धन्न पानी चाहिँ आएन है, पानी आउनु भने बिजोग हुन्थ्यो,
आउँदैन अब पानी,
हुँदैन होला। मजा आउँदैछ गोड्नु।
एकदम मजा। ढाड दुख्यो भन्नु पनि पाउँदैन त।
हामीले चाहिँ यति चाहिँ सकेनौँ, पुरा कम्मर दुख्यो मेरो चाहिँ झार गोड्दाखेरि। यति चाहिँ रह्यो। अनि यता चाहिँ
एउटा हँसिया बोक्नु नसक्नेले किन ल्याउनु?
सबै गोडेर चाहिँ मजाको देख्ने भयो। अब चाहिँ यहाँ चाहिँ अब माटो दिनुपर्छ। टमाटर गोड्नु कस्तो लाग्यो?
हँसिया नबोक्नेले किन नल्याउनु भनेको।
टमाटर रोप्नु चाहिँ कस्तो लाग्यो भनेको?
म त रोप्दिनँ अर्को पालि, काबु साह्रो हातको नङहरू यो डल्लै दुख्यो।
साह्रो लाग्यो? टमाटर खेती कस्तो रहेछ? साह्रो रहेछ, साह्रो रहेछ
ठिक लागेन। 100 रुपियाँ किलो भयो भने त ठिक छ नि त्यो। 10 रुपियाँ किलो हुन्छ।
टमाटर खेती, साह्रो चाहिँ साह्रो। टमाटर खेती चाहिँ एकदमै साह्रो रहेछ। योपालि फर्स्ट रोपेको है, हेरौँ अब दाम पाइदियो भने चाहिँ ठिकै छ, दाम पाएन भने चाहिँ साह्रै लाग्यो। आम्मा कम्मर दुखेर गोडेर आज चाहिँ सक्नुपर्छ भनेको र पनि सकिनँ अलिकति, पुरा ढाड दुख्यो नि त, कम्मर दुख्यो। र अब चाहिँ निक्लेको हामी। किन टोपी खोल्यो? लु अब चाहिँ यो थाङ्रा यहाँ गाँडिदिने, इस्कुस चाहिँ पुरै लर्रेछ नि त, हेर्नु है, मुन्टाहरू चाहिँ सबै तल झरिसकेको छ नि त।
त्यो पनि छिटो फल्छ, फुल्दैछ क्या हो।
मुन्टा हेर न,
मुन्टा दामी भएको छ।
ल मुन्टा भाँच्यो, मुन्टा भाँच्यो, भाँच्यो नि मुन्टा। एउटा ल्याएर हाल्नुपर्ने छ खास त यहाँनिर, र पनि यतिमा चढ्नु चाहिँ चढ्दै गर्छ। अब यहाँ यो झ्याङ पनि निकै ठुलो भइसकेको छ नि त इस्कुस चाहिँ। पानी आउला जस्तो मौसम भइरहेछ अहिले चाहिँ। लु हामी चाहिँ घरतिर लागेको। अब चाहिँ कम्मर पनि दुख्यो, आम्मामा हत्तु पनि भयो। अब अलिकति रह्यो, फेरि अझै गोड्नु चाहिँ सकिनँ गोडेर चाहिँ। नाटी के गर्दैछ? आम्माम ढाड दुख्यो बाबा, सकेन नि, अलिकति रह्यो, हत्तु भयो। हँ